स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख एकाइ 7 मूल्याङ्कन र परीक्षा, मापन र मूल्याङ्कन बीचको भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता, परीक्षाको अर्थ र प्रकार, विषयगत, वस्तुगत, एकीकृत र शिक्षक निर्मित परीक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, कुनै विद्यार्थीले वर्तमानमा सञ्चालन गरिएको गणितको परीक्षा उच्च अधकर उसको तल्लो कक्षाको गणितको अङ्क पनि उच्च देखिन्छ भन्ने वर्तमानमा सञ्चालन गरिएको परीक्षणमा कुन वैधता भएको मानिन्छ? क भविष्यवाणीमा आधारित वैधता, ख समवर्तित वैधता, ग भूतकालमा आधारित वैधता, घ रचनात्मक वैधता। उत्तर चाहिँ अप्सन ग भूतकालमा आधारित वैधता। प्रश्न नम्बर 2, मनोवैज्ञानिक गुणहरू जस्तै बौद्धिकता, प्रवृत्ति, रुचि, संवेग, अनुभूति, अनुशासन जस्ता पक्षको मापन गर्ने परीक्षणको साधनमा कस्तो वैधता रहेको हुन्छ? क भविष्यवाणीमा आधारित वैधता, ख समवर्तित वैधता, ग भूतकालमा आधारित वैधता, घ रचनात्मक वैधता। उत्तर चाहिँ अप्सन घ रचनात्मक वैधता। प्रश्न नम्बर 3, विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्ने निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो र गुणको मापन गर्न सक्छ भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ? क विषयगत वैधता, ख आधार प्रासङ्गिक वैधता, ग रचनात्मक वैधता, घ समवर्तित वैधता। उत्तर चाहिँ अप्सन ग रचनात्मक वैधता। प्रश्न नम्बर 4, प्रत्यक्ष मापन गर्न नसकिने मनोवैज्ञानिक गुणहरूको मापन गर्नका लागि कुन वैधताको प्रयोग गरिन्छ? अप्सन क विषयगत वैधता, ख आधार प्रासङ्गिक वैधता, ग रचनात्मक वैधता, घ समवर्तित वैधता। उत्तर चाहिँ अप्सन ग रचनात्मक वैधता। प्रश्न नम्बर 5, वैधतालाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्? क परीक्षणको स्वरूप र अस्पष्ट निर्देशन, ख परीक्षा सञ्चालन र अङ्कन, ग प्रश्नको लम्बाइ र थोरै समय, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख माथिका सबै। प्रश्न नम्बर 6, परीक्षणको साधन स्पष्ट, दोहोरो अर्थ नलाग्ने र समान उत्तरको आह्वान गर्ने खालको छ भने उक्त साधनमा कुन गुण रहेको मानिन्छ? क विश्वसनीयता, ख वैधता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन घ वस्तुनिष्ठता। प्रश्न नम्बर 7, परीक्षणको साधनमा भएको उच्च, माध्यम र सामान्य स्तर भएका विद्यार्थीहरू छुट्याउन सकिने गुणलाई के भनिन्छ? क व्यवहारिकता, ख व्यापकता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन ग विभेदीकरण। प्रश्न नम्बर 8, परीक्षणको साधनले सम्बन्धित विषयको सम्पूर्ण पक्षहरू समावेश गरेको सुनिश्चित गर्दछ भने उक्त साधनमा भएको गुणलाई के भनिन्छ? क व्यवहारिकता, ख व्यापकता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन ख व्यापकता। प्रश्न नम्बर 9, परीक्षणको साधनलाई सञ्चालन गर्न, परीक्षण गर्न, अङ्कन गर्न सकिने हुनुपर्दछ। प्रश्नमा हुने यो गुण के हो? क व्यवहारिकता, ख व्यापकता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन क व्यवहारिकता। प्रश्न नम्बर 10, तलका मध्ये निबन्धनात्मक प्रश्नमा नपर्ने प्रश्न कुन हो? क विवेचना गर्ने, ख भाव विस्तार गर्ने, ग तुलना गर्ने, घ छोटो उत्तर दिने। उत्तर चाहिँ अप्सन घ छोटो उत्तर दिने। प्रश्न नम्बर 11, विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? क छोटो उत्तर दिने प्रश्न, ख वस्तुगत प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ निबन्धनात्मक प्रश्न। उत्तर चाहिँ अप्सन घ निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 12, विद्यार्थीको ज्ञान, सिप तथा धारणाको मूल्याङ्कनमा एकरूपता कायम गर्न कठिन हुने प्रश्न कुन हो? क जोडा मिलाउने प्रश्न, ख ठिक बेठिक छुट्याउने प्रश्न, ग निबन्धनात्मक प्रश्न, घ खाली ठाउँ भर्ने प्रश्न। उत्तर चाहिँ अप्सन ग निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 13, विश्वसनीयता तथा विषयगत वैधताको कमी हुने प्रश्नका रूपमा कुन प्रश्नलाई लिइन्छ? क छोटो उत्तर दिने प्रश्न, ख ठिक बेठिक छुट्याउने प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ निबन्धनात्मक प्रश्न। उत्तर चाहिँ अप्सन घ निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 14, विद्यार्थीहरूले प्रश्नले मागे अनुसार भन्दा पनि आफूले जाने अनुसार लेख्ने सम्भावना कस्ता प्रश्नमा हुने गर्दछ? क छोटो उत्तर दिने प्रश्न, ख ठिक बेठिक छुट्याउने प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ विषयगत प्रश्न। उत्तर चाहिँ अप्सन घ विषयगत प्रश्न। प्रश्न नम्बर 15, निबन्धनात्मक प्रश्नका अवगुणहरू के के हुन्? क एउटै एकाइबाट प्रश्न समावेश गर्न कठिन, ख परीक्षणमा विषयगत प्रभाव पार्न सक्ने, ग अनावश्यक गफ लेख्ने बानीको विकास, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, निबन्धनात्मक प्रश्नका फाइदा तथा गुणहरू के के हुन्? क प्रश्न निर्माण गर्ने र जाँच्न सजिलो हुने, ख विद्यार्थीको गुणात्मक मूल्याङ्कन गरिने, ग विश्लेषणात्मक क्षमताको विकास हुने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उत्तर दिने प्रश्नलाई कस्तो प्रश्नको रूपमा लिइन्छ? क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषयगत प्रश्न। उत्तर चाहिँ अप्सन ख छोटो उत्तर आउने प्रश्न। प्रश्न नम्बर 18, विद्यार्थीले आफ्नो सृजनशील तथा मौलिक क्षमता प्रस्तुत गर्न नसक्ने प्रश्नहरू कुन हुन्? क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषयगत प्रश्न। उत्तर चाहिँ अप्सन क वस्तुगत प्रश्न। प्रश्न नम्बर 19, निर्धारित विषयवस्तुको सम्पूर्ण क्षेत्र समावेश गर्न सकिने गुण कस्ता प्रश्नमा रहन्छ? क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषयगत प्रश्न। उत्तर चाहिँ अप्सन क वस्तुगत प्रश्न। प्रश्न नम्बर 20, विषयगत वैधता उच्च हुने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषयगत प्रश्न। उत्तर चाहिँ अप्सन क वस्तुगत प्रश्न। प्रश्न नम्बर 21, दुई वैकल्पिक प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? क बहुवैकल्पिक प्रश्न, ख ठिक बेठिक छुट्याउने प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ जोडा मिलाउने प्रश्न। उत्तर चाहिँ अप्सन ख ठिक बेठिक छुट्याउने प्रश्न। प्रश्न नम्बर 22, उत्तरमा एकरूपता आउने प्रश्न भनेर कस्ता प्रश्नलाई चिनिन्छ? क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषयगत प्रश्न। उत्तर चाहिँ अप्सन क वस्तुगत प्रश्न। प्रश्न नम्बर 23, विद्यार्थीहरूको पहिचानात्मक क्षमताको परीक्षण गर्नका लागि कस्ता प्रश्न बढी उपयोगी मानिन्छ? क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषयगत प्रश्न।
उत्तर चाहिँ अप्सन क वस्तुगत प्रश्न। प्रश्न नम्बर 24, विद्यार्थीहरूको मौलिक सृजनशील तथा समालोचनात्मक क्षमताको परीक्षण गर्नका लागि कस्ता प्रश्न बढी उपयोगी मानिन्छ? क बहुवैकल्पिक प्रश्न, ख विषयगत प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ जोडा मिलाउने प्रश्न। उत्तर चाहिँ अप्सन ख विषयगत प्रश्न। प्रश्न नम्बर 25, निबन्धनात्मक परीक्षाको विशेषता कुन होइन? क प्रश्न निर्माण गर्न कम समय लाग्ने, ख अनावश्यक गफ लेख्ने प्रवृत्तिको विकास हुने, ग विश्वसनीयता र वैधता बढी हुने, घ अङ्कन गर्न कठिन हुने। उत्तर चाहिँ अप्सन ग विश्वसनीयता र वैधता बढी हुने। प्रश्न नम्बर 26, विद्यालय शिक्षामा उद्धार कक्षोन्नति कति कक्षासम्म लागू गरिएको छ? क कक्षा 1 देखि 5 सम्म, ख कक्षा 1 देखि 7 सम्म, ग कक्षा 1 देखि 8 सम्म, घ कक्षा 1 देखि 3 सम्म। उत्तर चाहिँ अप्सन घ कक्षा 1 देखि 3 सम्म। प्रश्न नम्बर 27, निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म लागू गरिएको छ? क कक्षा 1 देखि 5 सम्म, ख कक्षा 1 देखि 7 सम्म, ग कक्षा 1 देखि 8 सम्म, घ कक्षा 1 देखि 3 सम्म। उत्तर चाहिँ कक्षा 1 देखि 7 सम्म। प्रश्न नम्बर 28, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत शिक्षा कक्षा 8 को अन्तमा हुने परीक्षाको अधिकार कसलाई प्रदान गरेका छन्? क विद्यालय, ख स्रोत केन्द्र, ग स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। उत्तर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 29, कक्षा 9 को परीक्षाको जिम्मेवारी कसको हो? क विद्यालय, ख स्रोत केन्द्र, ग स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। उत्तर चाहिँ अप्सन क विद्यालय। प्रश्न नम्बर 30, विद्यालय शिक्षा परीक्षा सञ्चालन गर्ने निकाय कुन हो? क विद्यालय, ख राष्ट्रिय परीक्षा बोर्ड, ग स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। उत्तर चाहिँ अप्सन ख राष्ट्रिय परीक्षा बोर्ड। प्रश्न नम्बर 31, विद्यार्थी पठन सक्षमताको परीक्षण कति कक्षामा गर्ने व्यवस्था गरिएको छ? क कक्षा 2, ख कक्षा 3, ग कक्षा 5, घ कक्षा 8। उत्तर चाहिँ अप्सन क कक्षा 2। प्रश्न नम्बर 32, विद्यालय तहमा लिने पहिलो त्रैमासिक परीक्षाको कुल पूर्णाङ्कको कति प्रतिशत प्राप्ताङ्क जोडेर विद्यार्थीको स्तर निर्धारण गरिन्छ? क 10%, ख 15%, ग 20%, घ 30%। उत्तर चाहिँ अप्सन क 10%। प्रश्न नम्बर 33, विद्यालय तहमा लिने दोस्रो त्रैमासिक वा अर्धवार्षिक परीक्षाको कुल पूर्णाङ्कको कति प्रतिशत प्राप्ताङ्क जोडेर विद्यार्थीको स्तर निर्धारण गरिन्थ्यो? क 10%, ख 15%, ग 20%, घ 30%। उत्तर चाहिँ अप्सन घ 30%। प्रश्न नम्बर 34, विद्यालय तहमा लिने अन्तिम वा वार्षिक परीक्षाको कुल पूर्णाङ्कको कति प्रतिशत प्राप्ताङ्क जोडेर विद्यार्थीको स्तर निर्धारण गरिन्थ्यो? क 30%, ख 40%, ग 50%, घ 60%। उत्तर चाहिँ अप्सन घ 60%। प्रश्न नम्बर 35, माध्यमिक तह अन्तर्गत प्रयोगात्मक परीक्षा नगरिने विषय कुन हो? अप्सन क शिक्षा, ख अर्थशास्त्र, ग गणित, घ सामाजिक। उत्तर चाहिँ अप्सन ग गणित। प्रश्न नम्बर 36, माध्यमिक तह अन्तर्गतका विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ? क 10%, ख 15%, ग 25%, घ 40%।
उत्तर चाहिँ अप्सन ग 25%। प्रश्न नम्बर 37, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विधागत विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ? क 50%, ख 60%, ग 75%, घ 40%। उत्तर चाहिँ अप्सन घ 40%। प्रश्न नम्बर 38, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विधागत विषयहरूमा कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? क 50%, ख 60%, ग 75%, घ 40%। उत्तर चाहिँ अप्सन क 50%। प्रश्न नम्बर 39, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विधागत विषयहरूमा कति प्रतिशत सैद्धान्तिक विद्यार्थीका लागि कति दिने कार्यगत तालिम दिने व्यवस्था रहेको छ? क 30 कार्यदिन, ख 35 कार्यदिन, ग 40 कार्यदिन, घ 45 कार्यदिन। उत्तर चाहिँ अप्सन ख 35 कार्यदिन। प्रश्न नम्बर 40, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विद्यार्थीका लागि कहिलेदेखि 30 दिने कार्यगत तालिम दिने व्यवस्था सुरु गरियो? क विक्रम सम्वत 2070, ख विक्रम सम्वत 2071, ग विक्रम सम्वत 2072, घ विक्रम सम्वत 2073। उत्तर चाहिँ अप्सन क विक्रम सम्वत 2070। प्रश्न नम्बर 41, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम कुन पाठ्यक्रमले लागू गर्नुपर्ने व्यवस्था गरेको हो? अप्सन क प्राथमिक शिक्षा पाठ्यक्रम 2062, ख प्राथमिक शिक्षा पाठ्यक्रम 2065, ग आधारभूत शिक्षा पाठ्यक्रम 2069, घ माध्यमिक शिक्षा पाठ्यक्रम 2071। उत्तर चाहिँ अप्सन घ माध्यमिक शिक्षा पाठ्यक्रम 2071। प्रश्न नम्बर 42, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो? क शैक्षिक सत्र 2062, ख शैक्षिक सत्र 2063, ग शैक्षिक सत्र 2064, घ शैक्षिक सत्र 2065। उत्तर चाहिँ अप्सन क शैक्षिक सत्र 2062। प्रश्न नम्बर 43, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ? क कक्षा 1, 7 र 9, ख कक्षा 1 देखि 9, ग कक्षा 1 देखि 10, घ कक्षा 1 देखि 8। उत्तर चाहिँ अप्सन ख कक्षा 1 देखि 9। प्रश्न नम्बर 44, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अवलम्बन गरिनेछ? क कक्षा 1 देखि 5 सम्म, ख कक्षा 1 देखि 7 सम्म, ग कक्षा 1 देखि 10 सम्म, घ कक्षा 1 देखि 8 सम्म। उत्तर चाहिँ अप्सन ख कक्षा 1 देखि 7 सम्म। प्रश्न नम्बर 45, कक्षा 1 देखि 7 सम्म गरिने निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीका आधारहरू कतिवटा छन्? क 4वटा, ख 5वटा, ग 6वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन ग 6वटा। प्रश्न नम्बर 46, आधारभूत तहको कुन तहसम्म पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ? क आधारभूत तह कक्षा 1 देखि 3 सम्म, ख आधारभूत तह कक्षा 4 देखि 5 सम्म, ग आधारभूत तह कक्षा 1 देखि 7 सम्म, घ आधारभूत तह कक्षा 1 देखि 8 सम्म। उत्तर चाहिँ अप्सन क आधारभूत तह कक्षा 1 देखि 3 सम्म। प्रश्न नम्बर 47, आधारभूत तहको कक्षा 4-5 मा कति कति प्रतिशतले निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? क 40% निरन्तर र 50% आवधिक, ख 50% निरन्तर र 50% आवधिक, ग 60% निरन्तर र 40% आवधिक, घ 70% निरन्तर र 30% आवधिक। उत्तर चाहिँ अप्सन ख 50% निरन्तर र 50% आवधिक। प्रश्न नम्बर 48, आधारभूत तहको कक्षा 6-5 मा कति कति प्रतिशतको निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? क 40% निरन्तर र 60% आवधिक, ख 50% निरन्तर र 50% आवधिक, ग 60% निरन्तर र 40% आवधिक, ग 70% निरन्तर र 30% आवधिक। उत्तर चाहिँ अप्सन ख 50% निरन्तर र 50% आवधिक। प्रश्न नम्बर 49, विद्यालय तहको कक्षा 9-10 मा हुने सार्वजनिक परीक्षामा कति प्रतिशत आन्तरिक मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ? क 40%, ख 25%, ग 15%, घ 30%। उत्तर चाहिँ अप्सन ख 25%। प्रश्न नम्बर 50, विद्यालय तहको कक्षा 9 र 10 मा हुने सार्वजनिक परीक्षाको प्रत्येक विषयमा कति प्रतिशत बाह्य मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ? क 70%, ख 85%, ग 80%, घ 75%। उत्तर चाहिँ अप्सन घ 75%।